साथीहरू।
यो चाहिँ भन्छु ठिक छ क्या, मेरो सकिगयो नि।
4 लाख 5 लाख आउँछ कि
कहाँ म
ट्राफिकले फेरि
फेरि मिलन सरलाई यसो आउँछ हेलमेटमा सिङ्गा लाएर कुदी।
कि त्यता त आएर फिर्ने भाँचेको छ कि।
यसो नि 1 रुपियाँ छैन भन्छ, 1000 रुपियाँ छ तेल लाउनेको।
खै
पठाइ पो त्यसै के हो, बोलाइ ल्याउनु होइन।
घाँस
जुठो हुन्छ।
हुन्छ हुन्छ।
ओ हजुर।
पानी ल्याउनु भयो कान्छा?
मिलन दादा अलिक दाम यस्तो नमिठो मेरो एउटा बल्ब लगाइदियो है।
नि अलिक तपाईँ थाप्नु नि भाइ, थाप्नु नि अलिक धेर हुन्छ होला।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज म यहाँ जङ्गलतिर जाँदैछु होइन। म सँगसँगै अरू साथीभाइहरू पनि थुप्रै हुनुहुन्छ, को को हुनुहुन्छ भन्ने कुरा अहिले भिडियोमै म अन गर्छु तपाईँहरूलाई। अनि आज म कहाँ जाँदैछु भन्ने कुरा त तपाईँलाई टाइटल एन्ड हाइलाइट थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन। बुढो भइएछ हौ दर्शकबिनहरू, जुङ्गा लामो भएछ। सो अहिले चाहिँ अब स्कुलको भ्याकेसन भएको हुनाले घरको कामकाज गरौँ न भनेर चाहिँ दाउरा साउरा काट्ने होइन, घरेसी काममा अहिले बिजी छु एकदमै। स्कुलतिरको भिडियोहरू चाहिँ अहिले मैले मेरो भ्लगमा ल्याउँदै थिएँ, त्यो आइरहेको छैन। सो आजको स्पेसल दाउरा काट्नुपर्ने छ हाम्रो होइन। फ्युलको मेन सोर्सेस नै त्यही हो हाम्रो यहाँनिर। त्यो बिना त हाम्रो त कुनै पनि कामकाजै चल्दैन भने जस्तो हुन्छ होइन। सुँगुर चारो, रक्सी जाँड रक्सी होइन लगायत खानासाना लगायत विविध कामकाजको लागि ग्यास त थोरै मात्रै हामी प्रयोग गर्छौँ, किनकि त्यो एकदम महँगो हुन्छ। हाम्रो चाहिँ जङ्गलमा प्रशस्ति दाउरा पाइन्छ क्या, त्यही भएकोले गर्दाखेरि आज चाहिँ दाउरा कलेक्सन गर्न हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नलाई त। यता यी साथीहरू अगाडि अगाडि जाँदैछ है। ल दर्शकबिनहरू, पछाडि पछाडि म चाहिँ दुईजना, अगाडि दुईजना गइसक्यो क्या। हे दर्शकबिनहरू, ल थाक्यो हो म त रित्तै हिँड्दा पनि। हो पर साथीहरू चाहिँ भारीसँग जाँदैछ होइन, र पनि कुदेको कुदेकै छ। अब चाहिँ दाउरा काट्ने ठाउँमा हामी चाहिँ आइपुगिसक्यौँ। भिडियो हेर्दै गर्नुलाई त। ल दाउरा काटेको ठाउँमा आइपुग्यौँ है। यो चाहिँ अरूको दाउरा हो, हाम्रो चाहिँ होइन। खाजा हाम्रो रविजीले बोकेर चाहिँ साथीहरू आएकै पो छैन रहेछ नि, कता गएछौँ। हाम्रो पानी खाजा ल चिर्ने चिर्ने
गिरेको छैन टोपी,
राम्रो भेटेछ सेपको।
गेडेको नि
गिरेको अन्त चिर्छ चिर्ने।
होइन, ठुलो जति छोडा खाएको नि, त्यो सुकेको सकिँदैन त। खै सञ्जीव कान्छा?
त्यो त अघि अघि 9 बजी आएको नि।
ए माथि गोठ गएछ त्यसो नि।
उसको पन्चर यहाँ माथि छ अरे।
म त त्यही त दुईजनै गइसकेको छ भनेर पो।
म त भात
हाम्रो सिधा दाजुदेखि
मैले त छोडिदिएको कता जङ्गलतिर खोजिहिँड्नु भनेर।
अलि मजाले पाऊ ये थिचेर।
खेल आउँदैछ केटीले त। यो कसको हो यो?
र मेरो
यो चाहिँ भन्छु ठिक छ क्या, मेरो सकिगयो नि।
पोले अस्ति लिएको नि माथिदेखि
अगाडि नि यस्तो ल्याउनु कि
खै रविको कान्छाको लाउनुपर्छ,
मेरो त पर्दैन, मेरो त पुरा छुरै जस्तो छ नि।
तर गेड्नु नपर्दा त पर्दैन,
छुरा रे
चिर्ने त हुन्छ हौ।
चिर्ने त हुन्छ। अलिअलि लगाएको रहेछ, पर्दैन रहेछ यो त।
कति एक बित्ताको रहेछ। त्यसो लामो भइसक्यो। खै ल्याउँदा मिलाइन सर।
रेटियोमा लाउनुपर्छ, म लाउँछु हो त्यहाँ ढोकामा।
रेडियो नगिर्ने मात्रै पर्दैन।
बाटो भने पो हुन्छ त अनि।
ए के हो यो? दाउरा हो?
चिरिँदैछ,
जान्छ जस्तो गर्छ त हौ।
छोटो छ नि त,
म चाहिँ यहाँ चिर्नु पऱ्यो। के हो यो त? कसो खास सुकेको छैन हौ।
ठुल्ठुलो ल
पनि के हुन्छ त
त्यहाँ देखिएन त।
दुई टुक्रा भएर छ नि।
यो पनि बल्ल बल्ल केटोले धन्न रजनले सगाडि गरेको
त्यो दुधहरू बनाइ लान्थ्यो नि मिला
तल्लो चाहिँ।
त्यो ठिक छ नि। बिहान म दुईजनाले यति काटिराखेको। बाफुरे बा, त्यो त छिर्दैन के हौ नि।
अगाडि टुप्पी लामो भएछ भन्छ।
यो सुकिरहेछ छिर्छ भनेर कोदालीको बिर्को लगाइदिएको त मैले। खासमा कोदालीको लागि ल्याएको नि त, काँचो छ नि त।
ए
आमा के हौ,
खुकुरी चाहिँ ल्याउनु बिर्सेछौ।
मेजा ल्याएको छु।
यहाँ हाँगा चाहिँ धेरै काट्ने छ कि अरूभन्दा नि।
काट्दैन यस्तो त हाँगा। एक टुनाले रातमा रहेछ जस्तो छ। 10 बजे कता गयो?
घर
उसको मेसिन छ को
होइन, साइला दाइको।
बन्डीवीरको जौनले पनि त आज मङ्सिर खासको हो।
जौले पनि बिजी छ।
को धामी चाहिँ सम्झना पा
शान्त पा
चिर्नु चाहिँ ढिलो हुन्छ यस्तो, फेरि अलिक पावर त दिन्छ कि यस्तोले दाउराले।
पावर त नि
अब गोबर ग्यास बाल्नुपर्छ।
हाम्रो।
गोबर ग्यास, गोबर ग्यास, गोबर ग्यास त
र सञ्जीव कान्छा पनि आइपुगेछ है। ल भेडा फुकाएर खायो कान्छाले,
असिमले हेर्दैछ दाजु।
तर लगेर गाउँबारीमा छोडिदिनु नि कान्छा नि।
उम्री लास्ट यो त सुकियासी त जाँदैन छ नि।
सानो दाइको मेसिन लगाऊ कान्छा।
लगो आज त तँलाई कहाँ दाउरा चिरिदिनु गएको छ अन्त बुढो।
कसको
ल अब चाहिँ चारजना भयो है दर्शकबिन्दु यहाँनिर है। चारजना चाहिँ सबै जङ्गल फाँडी नै भयो देखिएको जति।
नि पैसा र
ल अब यहाँनिर हाम्रो रोजन पनि आइपुगेछ है।
सामान कहाँ मान्छ त नि?
अघि आउँदै खिच्नु पऱ्यो भनेको त।
सामानको पैसामा 4 लाख 5 लाख आउँछ कि कहाँ?
कहाँ म जस्तो हो त मान्छे मेरो एक छैन।
धेरै है।
हजुर
ठुलो ठुलो ल्याउनु पर्दैन तपाईँ होइन नि।
कतिवटा पो मैले गनेको थिएँ हौ,
टुटु चारो पकाउने र कुको खाने त किचनमा
100 पुग्यो क्या अहिले त।
पुगेको छैन। म अब दिउँसो गएर अनि भाँडारेमा
उसको 30वटा बिहा हुनु बित्तिकै 100 पुग्यो। 70 टक्की थियो।
कति 30वटा
30वटा भेडा बिहा हुनु बित्तिकै 100 पुग्यो।
आउनु न ल त्यसो
भर्खर देखेको कतिवटा बिहाको छ भने
हजुर कान्छा,
हो त्यो हेलमेटमा लाउनु सिङ्गा म चाहिँ लानुपर्छ निकाल्नु त्यहाँ मरेछ मेरो
ए सिङ्गा भयो, म पर्दैन ट्राफिकले फेरि।
फेरि मिलन सरलाई यसो आउँछ हेलमेटमा सिङ्गा लाएर कुदिहेँ नि।
सानो बोमा
ओहो सर, यसो चाहिँ भएन भने ल
25 पुग्ने लाइसेन्स नआउने आफू सर खतरा देख्यो नि त फेरि मेरो पालो। अब पैसा छ यो झन् यहाँ सिधा हुन्छ, म त खोजिराखेर जान्छु भन्ने ताल लगाइदिएको। यसो नि 1 रुपियाँ छैन भन्छ, 1000 रुपियाँ छ तेल लाउनु लिएको।
त्यतिमा हुन्छ होला दुई मारेको होला नि। ए मा होला नि
भयो भयो काका, नचिर्नु, त्यतिकै भयो।
तर त अन्य रहेछ हौ।
बिसाउन एकछिन ल
अँ मसिनो चिर्नु हुँदो रहेछ बाजेहरू।
कान्छा, एकछिन बिसाइदिउँ ल।
चिसो खाना होला र
अँ बिसाउनु आउनु। पानी पनि लिएको छु यही जम्बुमा खानुहुन्छ नि।
त्यो 1000 रुपियाँको अनि दिइराखेँ।
1000 रुपियाँ दिएर
आउनु बाजे, आउनु है होटल बाजे।
त्यसले 1000 रुपियाँ खोज्दै
बिसाउँछु बिसाउँ बिसाउँ बिसाउँ।
ठिक्क शीतलमा रहेछ कसम
ओ तल्लो कान्छा, सबै कान्छाहरू आज त कहाँदेखि एउटा मात्रै माइला परेछ।
कान्छै कान्छै एकजना चाहिँ आपी।
माइला ए
झन् भयो त्यो झन् मरिगएर अनि केटा
ए म त ल्याइनँ ल, मैले
म यहाँ पानी छ नि
पानी लिएको छु नि यता भाइ। बाजे तपाईँ जा खानुहुन्छ होला नि? जाउँले बाजेलाई छानिदिएको ठिक्क गर्नु पर्दैन एकैतालमा हुर्काउनु मात्रै गाह्रो।
कहाँ 1 किलो 2 किलो नि, 2 लिटर होइन 2 किलो।
2.5 लिटर
ने भाइ जा नखाने, दिउ खाने होला ने।
नखाने रे।
ए यहाँ ल्याइदिएको छु मैले। ने बाजे खान्छ दाजुले आएर बिहान एक भान्जार।
एक भारी त नि बिहान र बेलुकामै सक्दैछ नि कान्छा।
त्यो मिलासको ठुलो भारी होला, साहेब जति पनि होइन होला, होइन ऊ जस्तो होला दाउरा चाहिँ के अरे त्यो जडाएको सिँगा जस्तो यस्तो दुईवटा होला दाउरा।
होइन नि बोक्छु नि,
अनि
होइन
काकाको जस्तो चाहिँ काकाले बोकेको चाहिँ
साहेब धेर बक्छ होला हौ।
60-70 केजी हुन्छ नि।
अघि बिहान तिनजना आयौँ।
ल 60-70 केजी चाहिँ हुँदैन होला मिलन सर।
हुन्छ कान्छा।
हुँदैन है त्यो चाहिँ। हावा 60-70।
फ्यास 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 गर्दै हिँड्छ, हिँड्दैन। अनि गरौँ भाले त अलिक खुट्टाहरू अलिक चल्दैन नि।
बिहान हामीले बराबरी नै लग्यौँ दुईजनाले।
ल्याउनु मात्रै लाग्यो, आज बिदा रहेछ।
के हो
ए हो ल्याइदिएको छु त।
के चाहिँ
खै उसको नारी के भने एक जमुले नै पुग्ने थिएछ।
भएन।
खानु न काका, सुई सुई खाएर खानु न,
कालबुढालाई फोन गर्नुपर्छ कि ए माग्नुपर्छ कि अलिकति दाउरा।
कालबुढो
रवि
खानु न।
अनि बिहाको दुईवटा त्यो माथि
कहाँ अपडेट मागेको मागेको गर्छ फोनले यार।
फोनहरूको त नि
आइफोन मिल्दा त नहुने रहेछ।
त्यही भएर त 1-2 वर्षपछि अनि यसको सफ्टवेयरै धाम्नु सक्दैन त्यसले, यसको एप्सहरू नि अनि ह्याङ भएको भएको अनि अड्केको
ल
अड्केको अड्केको मान्छे चलाउनु पर्छ कि भिडियोहरू यसो गरेर बसेको बसेको
बाजे जाँड अलिक खानु न, नखानु नि, जाँड त मिठो छ हौ।
म त भएन।
अस्ति पनि मिठो मेरो तोङमा मर्चा लगाएको।
गाडी चेन्ज गर्ने कुरा भइसके।
ए मिलन सर त्यो
बाइक किन्ने पैसा भएन भने म किडनी बेचेर किन्ने खालको मान्छे हो कि अब। हो अरे
अनि सुरु आउँछ हौ 3वटा बाइक त।
त्यसो त बेच्नु तयार हो। त्यहाँ कन्ट्याक्ट गर्दा केटा एउटा त दिनु पऱ्यो। मेरो पनि आर्थिक त बिग्रिसकेको छ होला।
के
बिग्रियो किडनी बेच्ने हो।
बिग्रेकै किडनी हानिदिउँ न होइन, डक्टरलाई यसो तँलाई हात पर्दैन भनेर।
भारतमा पो उनीहरूको बाउले
सुरतको साँच्ची नै गएको दुइटै के के हुँदैछ बाँदरको चाहिँ हुन्छ
गएको रहेछ। कुन सुरजको?
त्यो पो ठडियो त लाग्छ होला नि,
हिँड्दैन हौ।
कान्छा त ठडिएछ हौ तल हो दाउरा माथि टाउको माथि
त्यो लाग्छ होला है कान्छ। यो यहाँ
पासो भएछ हौ पासो।
मैले यो तानेको त त्यो पो ठडियो।
यो बच्चा त
चिरिँदैन घरू नचिर्नुहोस् न।
यही लडाएर नभए त्यहीँ।
होइन एक ठाउँमा पार्दा चाहिँ राम्रो हुन्छ नि।
यहाँ
ल दर्शकबिनहरू यहाँनिर दाउरा हामी चाहिँ काट्दै गरेको है, हात दुखेर मेरो चाहिँ हाँगा काट्दा काट्दा मात्रै अरू चाहिँ सबै चिर्ने। खुकुरीले रोजन पनि आएछ ऊ अहिले त थुप्रो टोली भयो नि त, 1 2 3 4 5 6 7 8 जना भइसक्यो है। ल दर्शकबिनहरू हामी चाहिँ अब खाजा खानालाई यहाँनिर है।
यो कुरो त होइन, हामी बच्चाको बेला आउँदा त हुँदैन थियो त।
त्यति बेला लुकिगएको नि बुहारी।
मैले बा चिन्दै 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 यस्तो पो दियो, चिप्स देऊ भनेको त यस्तो दियो अनि लिएर आएको त यिनी।
के अरे यो मेटासिट अनि छोरो विदेशदेखि आएको अरे रम्प भने बुढोले साह्रो खाइदिएको त झन् गएर अनि मेटासिट परेछ।
ए ला कस्तो नचिनेको त हौ।
म पोहोर त्यस्तै भएँ, आमा भोचोदेखि आएको आफू रक्सी खाने मान्छे। ए आमाले त अहिले त सोस्तो खालको पो लिएर यहाँबाट डल्लेको खोइचा ल्याएछ।
कस्तो दामी छ।
सट्टा आम्मा कुमारको हो कि ए के अरे गोर्जुमानको हो कि मेरो त
ल चिप पनि छ यहाँ टाउको।
कान्छालाई पनि बोला है माइला, कान्छा पनि बोलाइलेन कान्छोले पनि।
कताले कताले कता गएको,
कस्तो अघि जाँड खाऊ भन्नु पनि
कता जाने बाटो?
कान्छा पनि ल्याऊ भन्नु है।
भेलचोक जाने बाटो हो त्यसो बाबा निस्किन माथि जान सुलु सुलु मिर्गा मारिसक्यो।
चाउमिनमा अटेर खाँदै पनि होइन, नअटेर छोडिराखेको। नानीहरूलाई घरमा बनाइदिइराखेँ। चारवटा बनाएको त अटेन त यहाँ त।
छैन क्या धेरै हिजो टङ्ग
किन र नखाने
किन मकै भट्नुहोस् भुटी ल्याउँ कि भने
ग्यास्ट्रिक पऱ्यो।
त्यस्तै ठिक हुन्छ मकै भन्नु।
फेरि अचेल त खाँदैन कि यस्तो
खै ओसे
अघि अघि केटोलाई त कहाँ त्यो ऊ नि केटोको वामा पो त
पो दियो भन्छ होला भनेर। खोइ
पठाइ पो त्यसै के हो, बोलाइ ल्याउनु होइन।
घाँस कसलाई?
नुन लाग्यो।
म त पानीले त है पानी चाहिँ म ठिक लाग्छ।
नुन चिन्दैन कि के हो?
चिन्डु
ए एकछिन पाउनु है बिउहरू
म त पानी खान्छु यो भन्नु त यस्तोमा त कसलाई दिएको छैन र त्यो नुन लगाएर सोध्दैछ नि उसले पो।
मैले होमस्टेमा त्यसो भनेको त एउटा केटी मान्छेले खोइ म भन्दा खोइ मैले त देखेँ खाएकै छुइनँ।
मासु चाहिँ पहिले खाइसकेको थियो।
खाँदिलेको त पो भएछ कि चिन्दैछ पो।
मैले चाहिँ खाइ
ल हाम्रो नानीले कम्ती खाँदैन हौ छोरी त,
ल पानी चाहिँ खानु आएको म खासमा। खाना थुप्रै
खानु न।
पानी होइन जाँड्छ ओइ,
म त अहिले मङ्सिरे खाएर आएको।
जाँड छ हौ जाँड बाजे।
मङ्सिरामा पनि खाएको त।
हाम्रो मिलन सर कान्छा उँभो राति नै पुऱ्याउनु गएको नि त्यही भएर।
कि गइदिउँ कि भने मङ्सिरेमा फेरि निम्ति थिएन क्या।
निम्तो थिएन साला सबै उँभो भन्छ त। मन्दाजहरूलाई थिएन, मन्दाजहरूलाई थिएन।
यता भाइ खानु ल।
यो एउटा मात्रै मर्छ भनेर नगएको।
यिनीहरूकोमा 10 11 एउटा ठिक्क हुने रहेछ भनेर अनि
फेरि
गिरिराज काटेको थियो नि,
अँ उदेखि लिएको हिजो फलाटेदेखि भन्दै थियो।
होइन मङ्सिरमा जानु भएन भन्छ
गिरिराजभन्दा माथि
नि बाजे
भाउजूले।
थियो र मैले यता खाएर आएको।
तान्नुहोस् आज यहाँ जा।
दुईजना छ त्यहीँ ल्याऊ।
ए तपाईँको अघिको गिलास भाइहरूको जुठो हुन्छ?
हुन्छ हुन्छ। ओ
पानी ल्याउनु भयो कान्छा?
हजुर।
यहाँ म यहाँ दिन्छु ल दिउ।
सबै खाला मोटै पाले
ए
त्यो जा
चाउमिन पर्दैछ
ए
ल
खानु नि।
भरे केटा सक्दैन है।
हिजो मिलन दाइ भोक लाग्यो कि भोक लाग्यो, बिहानदेखि पानी मात्रै खाएर आएको, चिउरा टोकिँदै
तर रोजन दाइले मिलन दाइले चाहिँ भाइ भन्नु अलिक सुहायो,
ए ला फोहोर पो थिएछ मैले पनि।
मिलन दाइले अलिक दाजु भन्नु सुहाएन के।
काका तान्नु
भाइ जस्तो देखियो।
दिउने भाइ खानु बाजे भन्दैछ पाप्ले बाजेलाई गिलास दिनु है जार खाने।
जा खाने है।
खानु न मिठो पो छ त।
खान खा, आज जाँड खाने मान्छे छैन रहेछ कि,
खतरा नै छ
अन्त नि बिक्री गर्नु त तपाईँ
त्यो भरे टोम्की जान्छ।
लगेर। अब
तपाईँ दिउ खाने मिलन सर
दिउ खोइ नखाउँ होला,
जार खाने
उयो हाय हुई हाय हुई गर्थ्यो त सड्काएको के बुढाहरूले त।
जाँड पनि नखाने।
पर्कायो कि
कन्ट्याक्ट लिउँ न।
चिप उ भए पनि दिउँ है।
थोरै बाक्लो खै ठिक हुन्छ हौ।
पिरो कस्तो भयो?
ठिक छ लु,
म चाहिँ पिरो खान्छु, पिरो लागिरहेछ कि फेरि हरियो खोर्सानी देखेर काटेर लाउनु मन लाग्यो।
त्यो कसलाई सारिदिएको डिउ?
आदि आदि बनाइस्
धेरै हुन्छ भाउजू।
खानु खानु
झाडा खाएको
कसलाई सारिदिएको डिउ चाहिँ?
त्यसको चाहिँ लिफ्टर बस्ने खालको छ नि त।
हार्नु पनि गुरु हार्यो।
हटेन पनि माग्नु ल अहिले बाजे थाप्नु न
भयो भयो पैसा नाम मात्रै 7,000 हालेको छ पैसा भयो क्या।
नलजाइ खा,
माग्नु ल।
हिजो सावा गएको अरे, म सावा गएको थिएँ।
यहाँ चिप एकछिन सुका हिँडेको खुल्दैन खुलेन।
मसित त थिएन त थिएन, थिएको अब दिनु त
भयो भयो भबिने र मैले कुबिरलाई बोलाएर म कति बार गरिदिन्छु भन्दा
सुन्नास कि
गएको सुमन के भन्छ
केटाहरू।
दुई जम्बु बोकीले चाहिँ ठिकै भएको छ जम्बु बोकीले त।
यसो पो भनेको त
त्यो भरे त्यो भइजान्छ,
भयो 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 भयो।
पैसा त लिनुपर्छ,
पानी जस्तो भइजान्छ। ल दर्शकबिनहरू, मेरो ज्यान
लगेको छ
को हान्ने
टोपी चस्मा, रोजनको चस्मा लिएको
यसो देखानु न
सुमने
न म त्यत्रो पनि धेरै छ, त्यो पनि त्यो धेर होला जस्तो छ मलाई।
खानु नि यति त खानु नि हौ यति त अहिले दाउरै खानु सक्ने।
जसले जे भने पनि
जो साङ्गेलाई हिजो मैले हानेको देखेर
के अन्त
हाम्रो साङ्गेलाई रिजेक्ट हानेर हटाएर भान्जालाई लाउनु पर्ने रहेछ हाम्रो।
तपाईँको चस्मा चाहिँ खोल्नु नै
नाकमा त्यति लामो देखिँदैछ त।
पनि
चस्मा त दामी छ यो।
घाममा लाउने यस्तै हो नि त, लाउनु पर्ने त।
तर छैन भाइ सँगै आएको छ कि
आएको छैन साङ्गेनहरू, आएको छैन ऊहरू। यस्तो नमिठो मेरो एउटा बल ब्लक लगाइदियो है, हात चाहिँ निकालेन कसो गरी पल्टाइ उठाएको नि, तर 90 चाहिँ लागेन यस्तो फर्क।
कहाँ खेल्नु गएको है
तर टेममा नजान आज
साङ्गेनहरू के
एकछिनमा जित्दैछ अरे होइन?
कहाँ खेल्नु गएको?
फलाटे
खोटाङ फलाटे।
एकछिनमा जित्दैछ अरे होइन?
लट्टेले लगाएको टाइपको टोपी लगाएको आज मैले। अघि चस्मासँग त लट्टे लट्टै देखिँदै थियो झन्, कपाल अलिक मिलेन, यसो निकालेको त।
जुङ्गा दाढी नि अलिक तपाईँ थाप्नु नि भाइ, थाप्नु नि अलिक धेर हुन्छ होला मलाई।
मलाई भयो
खानु न बाजे, थाप्नु तपाईँ इकाएको थोरै अलिकति यति खानु नि, खानु नि
खान्छ खान्छ ल, खाइलो खान्छ, कसले खान्छ?
मलाई भयो
खान्छ यति खानु, यति
त्यो धेरै भयो।
खानै
म अनि खान्छु। मैले खाएर आएको नि त उहाँ पनि नै गेराकुटी खानुहुन्छ नि।
ए भाउजू होइन ल, त्यति नै तपाईँलाई धेर हुन्छ भने के खानुहुन्छ हौ?
खाएँ नि त घरमा मैले भातको सबै खाएको।
पान थाल खाइसक्यो, यता पान थाल खाने मान्छेको देखाउ त रोजन, देखाउँछौ?
ए गेराकुटी
जेन त अनि एक खालको छ त फेरि, यसले धेर खाँदो रहेछ त फेरि।
म चाहिँ आज
यसो भात नै अनि करेन्टीहरू खालि।
आज बुझिरहेको करेन्ट लिएर खाएको।
कान्छ अरू केही पनि पाइनँ भने मात्रै यो चाहिँ विकल्पमा
धरानतिरको थुक्पा पो दामी हुन्छ त यहाँ, पुरा सुपवाला के सुप।
अन्डा चाउमिन र म त यो त उस्तै लाग्छ कि, अनि अन्डा मात्रै के होइन भने मोमो हेरेर जस्तो मैले खोज्ने चाहिँ। नभए ताल पऱ्यो भने त म त रोटीहरू पो त, पाउरोटीहरू, क्रिमहरू पो खोजी खान्छु मैले त,
मिलान त रोटी मात्रै खाने।
जेरीहरू।
अस्ति
जेरी
मोमो
डायरी राख्छ अरे अरूले, आफ्नो डायरी पनि साइडले।
सिबेले पुरा बर्गर खानु गएको है। ओइ केटा के हो यस्तो, यो लेखाली भाङ्ग्रेले भेट्टाएको है गर्दै के मासुहरू मासु मासु त्यो किमाहरू चाहिँ यो निकाली खाँदै, यो त ऊ नै रहेछ के अरे त्यो पाउरोटी नै।
तल
सबभन्दा सुरुमा भक्तपुरनेरि भेट्टाउने गेट छ त, गेट त्यो आकाशी पुल के अब बल्छिन जानु
मेरो घर चाहिँ कहिलेदेखि आएको।
ल अब चाहिँ दर्शक बन्धुहरू हामी खाजासाजा खाइसक्यौँ, काममा जाने सुरु।
टिभीमा।
होइन, कहाँबाट यहाँ पछाडि चाहिँ सबै उ आयो।
कुरो त कम्ती त रोइन, पहिला माथिको चिरी झारौँ अनि मात्रै।
ओ पञ्चर लिएर आउन।
भेडाको मासु पनि खाइन्छ, मिठो लाग्छ मलाई त।
निकाल दाइले खानुहुन्न
साह्रै महँगो हौ।
तर
जस्तो लाग्यो।
म त ठिकै ठिकै कान्छ।
हाम्रो दाजु त ठिकै खान्छ, मलाई चाहिँ मनपर्छ।
म चाहिँ सही लाग्छ तर नखा भनेर यार। यसलाई माताजीले
खाजा पछाडिको ल हाम्रो काम है दर्शक बन्धु। यहाँनिर साथीहरूले डङ्काडङ चिर्दैछ है। मिस्टर रवि माइला, मिस्टर होप्स कान्छा,
बेटरी कान महिला रे, बेटरी महिला
यतापट्टि हाम्रो कान्छा कान्छाले।
बेटरी हो।
ल म चाहिँ यता छु। मेरो चाहिँ काम यी खुकुरीले होइन दाउरा काट्ने दिनभरि। ए हल्लियो क्यार, दाउरा काटेको है हात दुखेर आइरहने भयो दर्शक, गाह्रो छ गाह्रो छ। अब यस पछाडि हामी चाहिँ दाउरा काटिसकेपछि घर जानुपर्ने, म छिटै अलि जानुपर्ने, अरे नेक्स्ट पार्ट भिडियो खिच्नुपर्ने छ क्या घरमा गएर।
साह्रो पो गिर्दै मेटिन आयो है, गिर्दै गरेको है। के जोस उचाल निक्ल्यो कि सिधा त आरा फिर्ने भाँचिएको छ कि के अरे हेमदाईको ससुराली घरमा।
कसको
पहिला होला।
अब एकपट्टिको बिर भाँचेपछि त अनब्यालेन्स भएर त्यो बक्स के भन्छ ना मुनिको हुन्छ नि तान्ने आराको त्यो बक्सा के भन्छ नि मुनिदेखि तान्नेको त्यो ढिल्लो तान्दा भाँचिएर अनब्यालेन्स भएर टङ्ने त घुराङमा लागेको छ तन्किएको अहिले पुगेको के। अनि पुरा फ्याँकिँदै यस्तो देखेको त हेमदाईको ससुराले चाहिँ जुनै साह्रो लाग्यो होला नि त, लागेको छैन देखि अब लाग्यो भन्नु पनि कसरी है।
अनि दुखे पनि के दुखेको छैन भन्नु पऱ्यो नि।
बुढो कता गएको बिर खोज्नु ए झन्डै मरियो गाँठे भन्दै फेरि।
हिँड्दै गर्न नजाने नजाने अब जाँदा जाने, अब घर कहिले नदिएपछि कहाँ जाने अनि चाहिँ?
अहिले भन्न। उसले त
मेरो लाग्छ नि त्यत्तिकै बल्लेको काट्छु त मेरो त।
यस्तो हुनुपर्छ भने।
अघि नै भाइले कुबालेको भाडा के कुनै के जति भन्दै हुनुहुन्थ्यो तल।
रोजनको चाहिँ।
ल अब चाहिँ यहाँ पनि दाउरा सकिसक्यो, थकाइ मार्ने सबैजनै।
नछिर्ने त हाम्रो पक्षमा गएँ म अहिले आएर चाहिँ।
ल ए लाइट परेछ हौ। ल दर्शकबिनहरू अब म चाहिँ घर लाग्नु पर्यो होइन। घरमा गएर हाम्रो खेतालाहरूलाई दह्रो मासु भातको व्यवस्था गर्नु पऱ्यो क्या। साथी काम गरौँ है, म गएर मासु भातको व्यवस्था गर्छु। त्यहाँ 5 स्टार होटलमा यसो अर्डर गर्दै गर्नु पऱ्यो, अर्डर गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 जनालाई अर्डर गरिराख्नु पऱ्यो।
मनिन अरे जान्दा।
6-7 जना पो।
7 जना, लक्की 7 हो कि यो। ल दर्शकवृन्दहरू अहिले चाहिँ म घर जाँदैछु यहाँनिर अलिकति चाँडै अरू साथीहरूभन्दा होइन। अघि नै भन्यो घरमा खानासाना तयारी गर्नुपर्दैछ। हाम्रो आमा मम्मीलाई खानासाना बनाउनु अराइराखेको छौँ होइन। म चाहिँ तरकारी सरकारी व्यवस्थापन गर्नुपर्ने भएकोले सकिलाले मलाई नै पठायो। सो अहिलेलाई चाहिँ भिडियो अब हामीले यहीँ नै एन्डिङ गर्नुपर्ने हुन्छ होइन, किनकि अब नेक्स्ट पार्ट आउँछ अर्को खानासाना खाएको बनाएको चाहिँ। सो भिडियो हेर्दै गर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्यो दर्शकबिनहरू कमेन्ट गरिदिनु हुन अनुरोध छ। भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध छ भन्दै bye bye, good, have a nice day with carrying this load of wood होइन। Bye bye.